महानुभावहरू, नवरात्रको यहाँहरूलाई मङ्गलमय शुभकामना अर्पण गर्दछु। र महानुभावहरू, आज म यहाँहरू समक्ष उपस्थित भइसकेको छु। स्कन्द माता पाँचौँ दिनमा नवरात्रका दिनमा पूजापाठ गर्ने स्कन्द माताको आराधना पूजापाठको लागि यहाँहरू समक्ष उपस्थित भएको छु। दर्शकवृन्द, नवरात्र प्रारम्भ भएको पनि आज 5 दिन भइसक्यो। जमराहरू राखेको जुन टुसाहरू पलाउन थालिसकेका छन्। शक्ति सञ्चय र शक्ति सञ्चयको आराधनाको क्रम रहेको छ। धुलो मैलो तुषारोहरू हराइराखेका छन्। खुसी र आनन्दको पक्ष रहेको छ। खेतबारीहरूमा धानहरू उम्रिराखेको अवस्था रहेको छ। त्यति मात्र नभएर देश विदेशबाट स्वदेश आउने ठुला बडाको आशीर्वाद दशमीका दिनमा लिनेको लर्को र ताँती पनि लाग्न लागिसकेको छ। सहरबाट गाउँ जाने लर्को पनि त्यत्तिकै लाग्न लागिसकेको छ। यो हिन्दू, यो संस्कृति र यो संस्कार कति आनन्दको छ, कति उल्लासको छ, कति हर्षोल्लासको छ दर्शकवृन्द। त्यसमा पनि बडा दशैं, सम्पूर्ण चाडबाडमा सबभन्दा ठुलो बडा दशैं, जसलाई हामीले या देवी सर्वभूतेषु शान्ति रूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। शान्तिको प्रतीकको रूपमा, कुमारकी आमाको रूपमा, जसलाई स्कन्द माता, जसलाई स्कन्द भनेको कुमार र स्कन्द माता भनेको कुमारकी आमाको रूपमा रहनुहुने, स्वयं ब्रह्माजीकी मानस पुत्रकी रूपमा रहनुहुने त्यस्तै माताको पूजा पाठ र आराधनाको यो समय घर घरमा षोडशोपचारले आराधना भइराखेको छ। सरसफाइहरूदेखि लिएर अरू कर्महरू भइराखेका छन्। मिठो मसिनो खाने क्रमहरू पनि जारी भइराखेको छ। वस्त्रहरू नयाँ धारणा गर्ने क्रमहरू पनि जारी भइराखेको छ। तसर्थ दर्शकवृन्द, चाहे तपाईँ घर देशमा हुनुहुन्छ, चाहे परदेशमा हुनुहुन्छ, जो जस्तो समयले साथ दियो, जुन विषयले तपाईँ अगाडि बढिराख्नु भएको छ, तपाईँको दुर्गा दाहिना हुन्, चिताको पुगोस्, आर्थिक उन्नति प्रगति समृद्धि बनोस्, मान सम्मान पद प्रतिष्ठाहरू प्राप्त हुन्। स्कन्द माता स्वयं कुमार, जसको हामीले कार्तिकेयको रूपमा पनि माने, कार्तिकेयको रूपमा स्वयं ब्रह्मा अर्थात् साम्ब सदा शिवजीका पुत्रका रूपमा हुने गणेशका भाइ कार्तिकेय, र आज त्यस्ता माताको पाँचौँ दिनमा आराधना पूजापाठ गर्नाले शान्ति समृद्धि अवश्य पनि प्राप्त हुन्छ भन्दै म यहाँहरूबाट बिदा हुन्छु। जय होस्।